अध्ययनलाई मात्रै निरन्तर गर्नुभयो कि रोजगारी पनि गर्नुभयो?
हाम्रो चाहिँ यस्तो थियो दाइ, यो स्कलरसिप भइसकेपछि सेङवालबी भनेर अब धेरै त हुन्न थियो, मासिक रूपमा केही पाइन्थ्यो। त्यो भनेकै प्रोफेसरको यन्गुसिल अर्थात् रिसर्च गर्ने ल्याब हुन्थ्यो। त्यो ल्याबमै उसले दिएका चाहिँ नि अब कामहरू, जुन चाहिँ डकुमेन्टसँग सम्बन्धित कामहरू हुन्छन् अनि रिसर्चसँग सम्बन्धित कामहरू गर्ने भइसकेपछि त्यो आल्बा भन्छ नि, पार्ट टाइम जब गर्ने खासै टाइमै हुँदैन थियो। त्यस्तै गरेर नि शनिबार आइतबार पनि गएर काम गरिदिनु पर्ने हुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ अब पेमेन्टको हिसाबले हेर्ने हो भने त धेरै नै कम हो, तर आफ्नो ग्रेजुएसन जुन हुँदैछ नि, पिएचडी जेमा गर्दैछौँ त्यहीसँग सम्बन्धित काम भइसकेपछि।
पिएचडी चाहिँ केबाट गर्नुभयो?
हाम्रो पिएचडी चाहिँ जियो टेक्निकल इन्जिनियरिङ भन्ने छ दाइ मेरो होइन।
प्राकृतिक
जियो भन्ने बित्तिकै पृथ्वी भूगर्भसँग सम्बन्धित भयो होइन। भन्ने बित्तिकै अब छोटो मिठोमा भन्दाखेरि चाहिँ कस्तो भने सिभिल इन्जिनियरिङको संरचना स्ट्रक्चरहरू जे पनि माटैमा भन्छ अहिलेसम्मको प्रविधि अनुसार होइन। हावामा त अहिलेसम्म त छैन। अब अहिलेसम्मको प्रविधि अनुसार माटैमा बन्ने भइसकेपछि अब एउटा साइट फिक्स भयो भनौँ न, एउटा घर बन्न, पुल बन्न, ड्याम बन्न साइट फिक्स भइसकेपछि त्यो साइटमा भएको माटो प्रपोज गरिएको त्यो संरचना बनाउनलाई लायकको छ कि छैन भनेर टेस्ट गर्ने हो। अब स्ट्रेन्थ टेस्ट गर्ने हो होइन। अब त्यो संरचना बन्दा त्यो संरचनाले त माटोमा लोड थप्छ, जति बराबरको लोड संरचनाले दिन्छ माटोले पनि त्यति बराबरको दिन सकेन भने त भाँसिन्छ। अब भाँसिने अवस्था छ भने दुईवटा विकल्प हो, कि त त्यसलाई बलियो बनाउनु पर्यो। जस्तै साधारणतया बुझ्ने मान्छेले भन्दा हामीले त्यो धुर्मसले ठोक्छौँ नि, त्यो पनि माटोले बलियो बनायो नि त होइन। त्यसलाई कम्प्याक्सन भन्छ के भन्छ। अब त्यस्ता विभिन्न विधिबाट त्यसलाई बलियो बनाउने हो कि होइन, यहाँ मिल्दैन साइटै चेन्ज गर्नुपर्छ भनेर साइन हानिदिने हो।